आदरणीय दर्शकवृन्द नमस्कार। बैंक र बिमाको आजको श्रृङ्खलामा स्वागत छ। म दिलु कार्की। दर्शकवृन्द, हामी यस कार्यक्रममा बैंक र बिमा क्षेत्रमा भएका विभिन्न गतिविधि तथा समस्याहरूको बारेमा चर्चा गर्दछौँ। साथै यही क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्ति तथा व्यक्तित्वहरूसँग कुराकानी गरी समस्याको समाधानसम्म पुग्ने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग हुनुहुन्छ बैंकर्स तथा अर्थतन्त्रका जानकार व्यक्ति जनार्दन देव पन्थज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद दिलुजी।
अहिलेको मुलुकको अर्थतन्त्र आयातमुखी छ। आयातमुखी अर्थतन्त्र भइरहेको वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्र वृद्धिमा चाहिँ कस्तो कदमहरू चालिन आवश्यकता छ त?
हो, हाम्रो आयातमुखी छ। अब लास्ट फिस्कल इयरको हेर्ने हो भने करिब 1000 बिलियन, 1000 अरब जतिको हामीले इम्पोर्ट गऱ्यौँ भने करिब 73 अरब जतिको हामीले एक्सपोर्ट गऱ्यौँ। यसको मतलब यो हो कि करिब 1 रुपियाँ हामीले एक्सपोर्ट गऱ्यौँ भने 13.5 रुपियाँ चाहिँ नि हामीले इम्पोर्ट गऱ्यौँ। यो काली लाग्दो स्थिति छ। यसलाई चाहिँ नि हामीले प्याटर्न चेन्ज गर्नुपर्छ। हामीले आफ्नो प्रोडक्टिभिटी बढाएर हामीले कहाँ कहाँ हाम्रो कम्पिटिटिभ एडभान्टेज छ, कम्प्यारेटिभ एडभान्टेज छ। अहिले त स्टेटहरू पनि बनिसकेका छन्, 7वटा स्टेट। हरेक स्टेटले आफ्नो स्ट्रेन्थ के छ, विकनेसेस के छ, अपर्च्युनिटिज के छ र थ्रेट्स के छ भन्ने कुरा पत्ता लगाएर त्यसमा चाहिँ नि आफ्नो स्टेटमा जेमा एडभान्टेज हुन्छ त्यस्तो टाइपको प्रोजेक्टहरूलाई हामीले अगाडि बढाएर आयातभन्दा, इम्पोर्टभन्दा एक्सपोर्ट बढी गर्न सक्यौँ भने हामी समृद्ध हुन्छौँ।
यो मुलुकको अर्थतन्त्र आयातमुखी हुँदाखेरि पनि जुन लगानी गर्ने लगानीकर्ताहरू हुन्छन् उनीहरू उत्पादनमूलक क्षेत्रमा लगानी गर्न चाहिँ हिचकिचाइरहेका हुन्छन्, कारण चाहिँ के हुन सक्छ?
उत्पादन क्षेत्रमा इन्भेस्टमेन्ट चाहे जस्तो हामीले नआउनुको कारण के हो भन्दाखेरिमा हाम्रो इन्फ्रास्ट्रक्चर छैन। हाम्रो देशमा मुख्य गरेर दुईटा चिजको कमजोरी छ, एउटा कनेक्टिभिटी, अर्को चाहिँ नि इनर्जी। अब कनेक्टिभिटी भन्नासाथ अब भनौँ न हाम्रो सडक मात्रै हुँदैन, जल यातायात पनि हुन्छ, त्यस्तै रेल यातायात पनि हुन्छ, त्यस्तै केबल कार पनि हुन्छ। त्यसको इन्फ्रास्ट्रक्चर हामी कहाँ छैन। रेल त साँच्चै भन्ने हो भने एकदम थोरै राणा शासनकाल, राणाकालकै हो त्यो, त्यसपछि केही भएकै छैन। अब हामीहरूले हाई स्पिड रेलहरू ल्याउन जरुरी छ। त्यस्तै जल यातायात पनि, जल यातायात भन्नाले हामीले मानौँ हामीसँग बिग रिभर्सहरू चारवटा, कोशी, नारायणी, कर्णाली र महाकाली, त्यस्तै अरू साना ट्रिब्युटरीहरू पनि छन्, अर्को साना 7वटा रिभरहरू। यिनीहरूमा जहाँ जहाँ पोसिबल छ त्यहाँ रिजर्भोयरहरू, जलाशययुक्त प्रोजेक्टहरू हामीले इमिडिएटली ल्याउनुपर्छ र त्यो गर्नासाथ जल यातायात पनि सुरु हुन्छ, त्यसमा गर्न सकिन्छ। त्यस्तै रेलको पनि गर्न सकिने भयो, केबल कार पनि आउने भयो। र त्यसको एउटा राम्रो पक्ष के हो भन्दाखेरिमा रिजर्भोयर बनाउन साथ तल नदीको तल इरिगेसन गर्न सकिने भयो, नदीमा फिसरिज माछाहरू प्रशस्त मात्रामा उत्पादन गर्न सक्ने भयो, जुन इम्पोर्ट भइरहेछ त्यसको ठाउँमा एक्सपोर्ट गर्न सकिने भयो। त्यस्तै अब अहिले नेपालको टोटल इरिगेबल ल्यान्डको 40% मात्रै इरिगेसन हामीले गर्न सकेका छौँ भन्ने आइरहेको छ, 60% अझै बाँकी छ। त्यो काम पनि एकैचोटि हुने भयो। धेरै फिचर्सहरू यसमा हुने भयो, त्यसले कृषिको प्रोडक्टिभिटी बढ्ने भयो। त्यस्तै त्यो के अरे रिजर्भरहरू जलाशययुक्त जुन आयोजनाहरू हुन्छ त्यसको मल्टिपल फिचरमा एउटा 5 स्टार होटल, 3 स्टार होटलहरू पनि हामीले वरिपरि बनाउन सकिने भयो। त्यसले गर्दाखेरिमा हाम्रो टुरिज्म इन्हान्स हुन जान्छ। अहिले जुन 9-10 लाख हालको नम्बरमा टुरिस्टहरू आइरहेका छन् त्यसलाई 1 करोड बढाउने, 1 करोड किन नबनाउने होइन, त्यसले गर्दाखेरिमा त्यो बढ्छ। त्यस्तै के अरे त्यो तालमा ठुल्ठुलो पन्डहरू क्रिएट हुने भएपछि जल यातायात हुने भयो, जल के अरे रिभर ट्याक्सी, रिभर बसहरू हुने भयो र ट्रान्सपोर्टेसन कस्ट पनि अहिले असाध्यै महँगो परिरहेको छ। ट्रान्सपोर्टेसन कस्ट पनि रिड्युस हुन्छ। इन्डियामा पनि अहिले वर्ल्ड ब्याङ्कको सहयोगले त्यस्तो प्रोजेक्टहरू आइरहेका छन्, हामीले पनि सँगसँगै ल्याउनुपर्छ। यसले गर्दाखेरिमा के हुन्छ भने जुन हाम्रो सबभन्दा ठुलो इम्पोर्टमा खर्च भनेको तेलमा हो, त्यो चाहिँ नि रिप्लेस हुन्छ, जम्मै बिजुलीबाट हुने भयो होइन, इन्धन कन्भर्ट हुने भयो।
इन्धनको खर्च बिजुलीमा
त्यसले गर्दाखेरिमा भोलि हामी इम्पोर्ट होइन कि एक्सपोर्ट कन्ट्री, त्यसपछि बिजुली पनि प्रशस्त निस्किने भयो। त्यसले गर्दाखेरिमा यो हामीले युज गर्ने अनि बढी चाहिँ नि एक्सपोर्ट गर्न सकिने भयो। त्यसले गर्दाखेरिमा इम्पोर्टबाट एक्सपोर्ट कन्भर्ट हुन जान्छ कन्ट्रीको। तपाईँले भने जस्तो अहिलेको विकराल जुन स्थिति छ इम्पोर्ट एक्सपोर्टको, त्यसको ठ्याक्कै रिभर्स चाहिँ नि हामीले गर्न पनि सक्छौँ। तर त्यसको लागि जुन हाम्रो 7वटा स्टेटहरू आउनुभएको छ, चिफ सङ्घीयता संरचना स्टेट चिफ मिनिस्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू इमिडिएटली ल्याउनु पर्यो।
सङ्घीय संरचना।
र अब कस्तो हुनु पर्यो भन्दा मलाई कस्तो लाग्छ भन्दा यो फेडरलको प्रधानमन्त्रीले चाहिँ नि 10 अरबको भन्दा सानोको प्रोजेक्ट उद्घाटन गर्न नजाने, चिफ मिनिस्टरहरू चाहिँ नि 1 अरबभन्दा सानो प्रोजेक्ट चाहिँ नि उद्घाटन गर्न नजाने। त्यो भएपछि अटोमेटिकली ठुलो प्रोजेक्टहरू आइ नै हाल्छ। त्यसरी हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
अहिले यो जलविद्युत जल यातायातको कुरा गर्नुभयो हजुरले, यो जलविद्युतमै दोस्रो धनी देश नेपाल हुँदाखेरि पनि जलविद्युतमा अहिले हामीले बिजुली बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यो सम्भव छ त? जल यातायातको कसरी सम्भव चाहिँ कसरी गर्न सकिन्छ यसलाई?
यो सम्भव छ। यसमा के छ भन्दाखेरिमा हरेक कन्ट्रीहरू, जस्तो तपाईँले उदाहरणै लिनुहोस्, इन्डियामा मोदीजीले अहिले मेक इन इन्डिया भनेर स्लोगन ल्याउनु भएको छ। अमेरिकामा पनि ट्रम्पले अमेरिका फर्स्ट भनेर ल्याइरहनु भएको छ। हामी पनि नेपालमा स्ट्रङ, पावरफुल र रेस्पेक्टेबल नेपाल भनेर ल्याउनुपर्छ। हामी त्यो हुन सकिन्छ। त्यसको लागि अब हामीसँग भएको हाम्रो कम्पिटेटिभ एडभान्टेज के हो भन्दाखेरिमा जलविद्युत नै हो, होइन? त्यसको लागि अहिले जुन स्टेबल इलेक्ट्रिसिटीको कुरा गर्नुभयो, त्यो चाहिँ नि अहिले इन्डियाबाट हामीले यो नपुग डिफिसिट चाहिँ नि इन्डियाबाट इम्पोर्ट गरिरहेछौँ। त्यो कारण के हो भन्दा हाम्रो नदीहरूमा अहिले रन अफ the river टाइपको प्रोजेक्टहरू गर्दाखेरिमा बर्खामा 4 युनिट निस्कन्छ भने हिउँदमा 1 युनिट निस्किन्छ, होइन? त्यसले गर्दाखेरिमा इम्ब्यालेन्स छ, स्टेबल इनर्जी छैन। हामीलाई चाहिने स्टेबल इनर्जी हो। त्यसको लागि जस्तो केही दिन अगाडि नै कुरा आएको छ, जाइका कि कसले डिटेल प्रोजेक्ट गरे भनेर तमोरको आएको छ। तमोरमा 1200 मेगावाटको रिजर्भेयर बनाउन सकिन्छ, रिजर्भेयर टाइपको योजना बनाउन सकिन्छ भन्ने कुरा आएको छ। त्यस्तै अब यो के अरे बुढी गण्डकीको पनि 1200 मेगावाटको छ। त्यस्तै सेती गण्डकी, सेती नदी वेस्ट सेतीको पनि 700 मेगावाटको कुरा आएको छ। त्यस्तै कर्णाली चिसापानीको पनि ठुलो होइन 10,000 12,000 मेगावाटको कुरा आएको छ। तर यी ठुला योजनाहरू प्राइभेट सेक्टरले गर्दैनन्। प्राइभेट सेक्टरले चाहिँ नि सानसाना योजनाहरू मात्रै गर्छन्, जुन गरि नै रहेका छन्। तर यिनीहरूलाई चाहिँ नि ब्यालेन्सिङ प्रब्लम हुन्छ। हामीहरूको ब्यालेन्सिङ छैन। हिउँदमा अहिले पनि अब 2 वर्षपछि, आजको 2 वर्षपछि बर्खामा चाहिँ नि सरप्लस हुन्छ, त्यो कहाँ फाल्ने भन्ने हुन्छ। त्यसमा इन्भेस्टमेन्ट त हाम्रो प्रशस्त भइसक्यो, ब्याङ्कहरूबाट लोन आइसक्यो। अब भोलि त्यो खेरा गयो भने हामीलाई समस्या हुन्छ। त्यही भएर हामीले यो सिक्वेन्सहरू मिलाउनुपर्छ। अनि यो म्यानेजमेन्ट टेक्निक्सहरू आइसकेका छन् अहिले, प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक भन्छन्, पर्ट, क्रिटिकल पाथ मेथड भन्छन्, सिपिएम भनेको यो सिक्वेन्स मिलाउने हो। इन अदर वर्ड्स, जस्तो हामीले बिजुली निकाल्यौँ, ट्रान्समिसन लाइन पनि एकैचोटि आउनु पर्यो, at the same time high speed रेलहरू पनि आउनु पर्यो, at the same time cable कारहरू पनि आउनु पर्यो। मैले हाई स्पिड रेल किन भनिरहेको छु भन्दाखेरिमा 2 लाइनको हाई स्पिड रेल बनाउनलाई चाहिँ नि करिब 63 रोपनी जग्गा चाहिन्छ 1 किलोमिटर बनाउनु भने, 6 लेनको सडक बनाउनलाई चाहिँ नि करिब 183 रोपनी जति जग्गा चाहिन्छ। जग्गाको हामी कहाँ प्रब्लम छ, अधिग्रहण गर्नलाई प्रब्लम छ, त्यसलाई पैसा कम्पेन्सेसन, जस्ट कम्पेन्सेसन दिनलाई प्रब्लम छ। हामीसँग पुँजी छैन, मतलब महँगो गर्नलाई त्यसले महँगो हुन्छ। पुँजी त हामीसँग छ, यी कामहरू गर्नलाई पुँजीको कुनै प्रब्लम छैन। स्टेटहरूले, प्रान्तहरूले आफ्नो बन्डहरू इस्यु गर्न सक्छ। अब सेन्ट्रल गभर्मेन्टले चाहिँ नि चुरोट रक्सीहरूमा हेभी ट्याक्स लगाइदिन सक्छ, भेहिकलहरूमा हेभी ट्याक्स लगाइदिन सक्छ इम्पोर्टमा, किन भन्दा यो डिजेल पेट्रोलहरू हुन्, भोलि हामी जम्मै बिजुलीबाट गर्न गइरहेछौँ। त्यस्तै अब पहिला अर्थमन्त्रीले ट्याक्स लगाइदिनु भएको थियो फ्युलमा, महिनाको 1 अरब जति आइरहेछ, अहिले कति 15 अरब भइसक्यो भन्ने आइरहेछ। यी विभिन्न क्षेत्रमा अरूमा यो के अरे development fund, infrastructure development fund भनेर हामीले अर्को महिनाको 5-6 मानौँ 4 अरबै त्यसमा र फ्युलमा त आइरहेछ, 5 अरब भयो। यसलाई 25% मान्यो भने अर्को 75% हामीले इन्टरनेसनल फाइनेन्स इन्स्टिट्युटहरू, ब्याङ्कहरूसँग लोन लिन सक्छौँ। महिनाको भनौँ न 75% भनेको त्यो अराउन्ड 15 अरब भयो, 5 अरब हामीसँगै भयो, 20 अरब भयो भनेपछि वर्षको 2 अरब 40 करोड, 2 अरब 40, 240 भनौँ न, त्यति टाइपको अरबको चाहिँ नि हामीले सजिलै प्रोजेक्टहरू गर्न सक्छौँ। त्यस्तै विभिन्न किसिमको बन्डहरू, ठुल्ठुलो बन्डहरू पनि इस्यु गर्न सक्छौँ। त्यसले गर्दाखेरिमा के हुन्छ भन्दा त्यो पैसा हामीसँगै बस्छ। हामीले बाहिरबाट ल्याउन हुन्न, टेक्नोलोजी ल्याउन हुन्न भनेको होइन, तर आफ्नै मुलुकभित्र भएको कम्पनीहरू होम बेस्ड भयो भने त्यसले चाहिँ नि मुलुक समृद्धितिर छिटो जान सक्छ भन्ने मेरो भनाइ हो।